साथीहरू, आज म तपाईहरुलाई कम्प्युटर डेस्कटपमा र ल्यापटपमा चाहिँ अगाडि आइकन कसरी ल्याउने भन्ने विषयमा सिकाउँदैछु। तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला। आफ्नो कम्प्युटरमा सबैभन्दा पहिले आफूले यहाँ राइट क्लिक गर्नुहोला। यसरी राइट क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ पर्सनलाइजेसन भनेर, यहाँ क्लिक गर्नुहोला। यसरी सकेपछि तपाईहरुले यहाँ देम भन्ने अप्सन देख्नुहुन्छ। यो देम भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईहरुको यहाँ डेस्कटप आइकन सेटिङ भनेर देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। अनि यहाँ डेस्कटप आइकन सेटिङमा आइसकेपछि तपाईहरुको कुनैको यहाँ तल हुन्छ डेस्कटप आइकन सेटिङ हैन भने कसैको यतातिर हुन्छ, आफूले हेर्नुहोला। यो डेस्कटप आइकन सेटिङमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ कुन कुन आइकनहरूलाई अगाडि डेस्कटपमा लिन चाहनुहुन्छ त्यो फाइलहरूलाई टिक चिन्ह लगाउनु होला। यसरी यो टिक चिन्ह लगाइसकेपछि यहाँ तपाईहरुले यहाँ एप्लाई गर्नुहोला अनि ओके गर्नुहोला। भने तपाईहरुले यहाँ चेन्ज आइकन, यहाँ तपाईहरुले आइकनहरूलाई चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ। यहाँ धेरै प्रकारको आइकनहरू छ, यो आइकनहरूलाई तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरुलाई जुन जुन आइकन मनपर्छ त्यो आइकन तपाईहरुले राख्न सक्नुहुन्छ। तपाईहरुले यसरी यहाँ गएर ब्राउजरमा जाने र तपाईहरुले यसरी राख्न सक्नुहुन्छ कुन फाइलमा चाहिँ राख्ने भनेर। अब यति गरिसकेपछि तपाईहरुले यहाँ एप्लाई भन्ने अप्सन छ, यो एप्लाई अप्सनलाई एप्लाई गर्नुहोला। यसरी एप्लाई गरिसकेपछि तपाईहरुले यहाँ ओके गर्नुहोला। यसरी ओके गरिसकेपछि हाम्रो आइकनहरू कम्प्युटरको डेस्कटपमा गइसकेको छ, हामीले हेर्न सक्छौँ। हेर्नुहोस्, अगाडि जुन यहाँ खाली अप्सनहरू थियो हामीले यी आइकनहरूलाई अन गरेका छौँ। यो आइकनहरू हटेको छ भने यो आइकनहरूलाई हामीले यसरी ल्याउन सकिन्छ। This PC, control panel, tech, recycle bin, नेटवर्कहरू र अन्य फाइलहरू पनि तपाईहरुले सर्टकट कीबाटमा ल्याउन सक्नुहुन्छ। भने तपाईहरुले यो टेक भन्ने अप्सन छ, यहाँ तपाईहरुले आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ है त। तपाईहरुले यहाँ गएर तपाईहरुले फेरि त्यहीँ अगाडिकै सेटिङमा गएर तपाईहरुले त्यहाँ चेन्ज आइकन भन्ने छ, त्यहाँ गएर आइकन आफूले चेन्ज गर्न सकिन्छ। हवस् त तपाईहरुलाई यो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला।